धेरै खुसी लाग्यो। फेरि पनि आदरणीय पास्टरज्यू लगायत मण्डली परिवारलाई धन्यवाद भन्न चाहन्छु। मलाई फेरि यो मौका दिनुभयो प्रभुको वचनबाट हजुरहरूसँग केही कुराहरू बाँड्नलाई आजको आराधना सङ्गतिमा। यो बेलामा अलिकति यहाँ तयार गरेको यहाँ ल्याएको छु। हस्, आजको मेरो विषय चाहिँ परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने कुरा पनि हो, अथवा यसलाई परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ भनेर पनि भन्न सकिन्छ। यो चाहिँ आजको विषय मैले राखेको छु। अनि आजको खण्ड चाहिँ त्यहाँ अगाडि देखे जस्तै यूहन्ना रचित सुसमाचार 2 अध्याय 1 देखि 11 पदहरू हामी हेर्नेछौँ। मैले यहाँ कपी पनि गरेको छु, तपाईँहरू देख्नुहुन्छ भने स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यदि अलि स्पष्ट छैन भने आफ्नो बाइबलमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। म सबैजनाको लागि पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। 5 पददेखि उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलाहरूलाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यही खण्डमा नै अघि देख्यौँ कि यो चाहिँ प्रभु येशूले गर्नुभएको पहिलो चिन्ह हो भनेर त्यहीँ लेखिएको छ। अघि पढ्यौँ हामीले है। प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले धेरै आश्चर्य कर्महरू, धेरै चिन्हका कुराहरू गर्नुभयो। तीमध्ये यो चाहिँ पहिलो चिन्ह हो भनेर चाहिँ वचनमा भनिएको छ। है, सानो सानो नानीहरू गाह्रो छ बिचरा, रुन्छन्, बोलाउनु पर्यो, ल ठिक छ, आमा बुवाले बोलाउनुहुन्छ। अनि प्रभु येशूले गर्नुभएको धेरै आश्चर्य कर्महरू, धेरै चिन्हका कुराहरू, अचम्मका कामहरू मध्ये सबैभन्दा अब सुरुवात यो चिन्हबाट प्रभुले गर्नुभएको थियो। अनि यो चाहिँ त्यही खण्डमा हामीले पाउँदछौँ। अनि त्यसको बारेमा हामीले अघि हेरिहाल्यौँ। यो चाहिँ एउटा विवाह भोजको घटना थियो। एउटा काना नगर नाम गरेको एउटा सानो सहर टाउन छ अनि इजरायलमा। अनि त्यो ठाउँमा एउटा विवाहको उत्सव थियो। त्यो विवाहको उत्सवमा प्रभु येशूलाई, प्रभुको आमालाई, प्रभुका चेलाहरूलाई पनि निम्तो दिइएको थियो। सायद त्यो विवाह भोज को परिवार जसको विवाह भएको थियो, अनि सायद येशूकी आमाको कोही आफन्तहरू पनि नातागोता हुन सक्छन्। त्यसै कारण चिनजान भएको कारणले, आफन्त भएको कारणले निम्तो दिएका थिए। अनि जसरी आज पनि हाम्रो कुनै कार्यक्रमहरू हुन्छ, कुनै पार्टी हुन्छ भनेदेखि हामी आउने पाहुनाहरूलाई चाहिँ के गर्छौँ, आउँदा आउँदा welcome drinks भन्छन् होइन। अब चिसो खानेहरूलाई चिसो, कोक, फेन्टा, जुस, पानी जे हुन्छ आउँदा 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 आउँदै लिनुहोस् न भन्दै ढोकाको छेउमा पस्ने बित्तिकै चाहिँ दिने चलन छ। त्यहाँ पनि प्रशस्त अङ्गुरको खेती भएको कारणले गर्दाखेरि दाखरस, अङ्गुरको जुस चाहिँ पाहुनाहरूलाई दिने चलन थियो। पाहुनाहरू विवाह भोज उत्सव भनेपछि हामी सबै बुझ्छौँ त्यहाँ होइन, वातावरण छुट्टै थियो, छुट्टै आफ्नै प्रकारको डेकोरेसनहरू सिँगारिएको थियो होला, अनि कुनै प्रकारको आफ्नो परम्परागत म्युजिक लगाएको थियो होला, बडा मानिसहरू आनन्द मानिराखेका थिए। नयाँ राम्रो लुगा, सकेसम्मको आफ्नो बेस्ट लुगा लगाएर पार्टीमा हैन, एक अर्कोलाई देखाउनको लागि पनि, अनि त्यो विवाहको एउटा आदर इज्जतको लागि पनि उनीहरू सजिएर मानिसहरू आएका थिए। भएका गर गहना राम्रा राम्रा लुगाहरू लगाएर मानिसहरू आएका थिए। अनि अवश्य पनि त्यहाँ welcome गर्नेहरू परिवारका आफन्त कोही बसेका थिए ढोकाको छेउमा, हजुर ल welcome welcome, आउनुहोस् आउनुहोस्, हजुर लिउँ लिउँ भनेको थिए होला ड्रिङ्क्स। अनि उनीहरूले जे जति तयारी गरेका थिए त्यो ड्रिङ्क्स जुन चाहिँ दाखरस, अङ्गुरको रस, जुस चाहिँ अब त्यो सिद्धिन लाग्यो। अनि उनीहरूमा चाहिँ एउटा छटपटी भयो, ल के गर्ने, मान्छेहरू त अझ आउँदैछन् अझ आउँदैछन्, अब दिने ड्रिङ्क्स चाहिँ छैन, अङ्गुरको रस चाहिँ छैन, जुस छैन। अनि उनीहरू चाहिँ एकदमै चिन्तित हुन थाले। भर्खरै कहाँ गएर, अहिलेको जस्तो ठुलो होइन सुपर मार्केटहरू थिएन, गाउँमा कुनै घरमा गएर मागे पनि सायद 2-3 ग्लास त पाइएला, तर चाहिएको जति विवाहको भोजलाई पुग्ने पाइँदैन थियो। अनि उनीहरू चिन्तित भए। अनि येशूकी आमा पनि सायद अघि भने जस्तै त्यो परिवारको नजिकको व्यक्ति थिइन्, उनलाई पनि यो कुरा थाहा थियो। अनि उनी मरियमले गएर येशूलाई यो कुरा चाहिँ भन्दछिन्। अनि येशूले चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ अहिले हामी एकैछिनमा देख्छौँ। उहाँले भन्नुहुन्छ, नारी मलाई के गर्नुपर्छ अहिले तपाईँहरूले नभन्नुहोस्, मेरो समय आएको छैन भनेर। अनि त्यो काम गर्नेहरूलाई उहाँले जे भन्नुहुन्छ त्यही गर भनेर मरियमले चाहिँ भन्दछिन्। अनि एकैछिनपछि येशूले त्यो काम गर्ने मानिसहरूलाई तिमीहरूले चाहिँ यहाँ भएको ढुङ्गाका भाँडाहरू, घ्याम्पाहरू भनेर भनिएको छ। हामी प्राय नेपालमा होइन बुझ्छौँ घ्याम्पो भनेको माटोको पनि हुन्छ। त्यो बेलामा त्यो ठाउँमा चाहिँ अझ ढुङ्गाको हुँदो रहेछ, ढुङ्गाका भाँडाहरू ठुला ठुला, अनि त्यसमा चाहिँ पानी भर भनेर भन्नुहुन्छ। अनि उनीहरूले पानी भरिदिए। अनि उघाएर लैजाऊ, अब भोजको चाहिँ मुखिया कहाँ लैजाऊ भनेर भन्छन्। अनि चाहिँ उनले लगिदिन्छन्। अनि मुखियाले चाख्दाखेरि चाहिँ अघिको भन्दा पनि मिठो उनले पाउँदछन्। अनि उनले भन्छन्, होइन धेरैजसो मानिसहरूले त दिन्छन् दिन्छन् दिन्छन्, आधा उधी अथवा अलिक कम हुँदै गएपछि अब पुग्दैन है, अलिकति पानी भयो भने थपिदेऊ, अलिक खल्लो भए पनि होस्, तर छैन भनेर बेइज्जत हुनुभन्दा त खल्लै भए पनि दिनुपर्छ भनेर सकिनै लाग्दाखेरि अझ पानी थपेर पनि बढाउँछन्। तर तिमीले त अघिको भन्दा मिठो ल्यायौ। तर येशूले त्यो गर्नुभएको भन्ने उसलाई थाहा थिएन भनेर यहाँ भनेको छ। अनि यसरी चाहिँ प्रभुले पानीलाई मिठो दाखरसमा परिवर्तन गर्नुभयो। आजको घटना विवरण चाहिँ यही हो, हामीले अघि पढ्यौँ पनि। अब यसबाट केही कुराहरू आज प्रभु तपाईँ र मसँग बोल्दै हुनुहुँदछ। अनि त्यो कुराहरू चाहिँ के हुन् त भन्दा पहिलो कुरा चाहिँ कतिपटक चाहिँ अचानक समस्या आउँदछ। यो हामी सबैको जीवनको यथार्थता हो, होइन र? अहिलेसम्म ठिक छ, त्यो विवाह उत्सवमा पनि एकैछिनसम्म सबै ठिक छ, नाचगान चलिराखेको छ, म्युजिक बजिराखेको छ, मानिसहरू खुसी हर्ष, सायद जवानहरू अलिकति त्यता नाच्दै पनि छन् होला। तर अब एकैछिनमा त्यो अभाव त्यहाँ आयो, नैराश्यता त्यहाँ आयो, अनि मानिसहरू चाहिँ निराश हुन थाले। अभाव, खाँचो। अनि तपाईँहरू मेरो जीवनमा, परिवारमा, कहिलेकाहीँ होइन समाजमा, राष्ट्रमा पनि के हुन्छ, अहिलेसम्म ठिक छ, एकैछिनमा के परिआउँछ हामीलाई थाहा छैन। अनि ती कुराहरूले हामीलाई कहिलेकाहीँ डरमा पार्छ, कहिलेकाहीँ लाज शरममा पार्छ, कहिलेकाहीँ हामीलाई एकदमै चिन्तामा पार्छ, कहिलेकाहीँ समस्याहरू, विभिन्न किसिमको समस्यामा हामीलाई पार्दछ। जस्तो नेपालमा ठुलो भूकम्प आयो, तपाईँहरू कति प्रायः सबैलाई याद छ, कोही त्यहीँ हुनुहुन्थ्यो होला, कोही यहाँ हुनुहुन्थ्यो होला, सुन्नुभयो, देख्नुभयो होइन। एकछिन अगाडिसम्म आज भूकम्प आउँछ भने कसलाई के थाहा थियो? केही थाहा थिएन। तर एकै मिनटमा पछि चाहिँ आएर सबै मान्छेहरू त्रसित भए। कतिजनाहरू विशेष गरिकन धादिङ, गोर्खा, काठमाडौँतिर मृत्यु धेरै भयो। अरू ठाउँहरूमा पनि कम्पन भयो, हल्लायो, मानिसहरू डराए। अनि टिभीमा समाचारहरू, पत्र पत्रिकाहरूमा खबरहरू आउन थाल्यो, देख्दाखेरि पनि कहाली लाग्दो। हेर्नुहोस्, एकैछिनमा के भयो यस्तो घटनाहरू। अहिले हामी सबै ठिकठाक छौँ, सायद सङ्गति सकिँदा नसकिँदै हुनसक्छ, हामीलाई केही फोन आउन सक्छ कतैबाट, घरबाट, कहीँबाट, साथीबाट, यस्तो घटना घट्यो नि हो होइन, हामी चाहिँ एकदम त्यति बेला चाहिँ निराश पनि हामी हुन सक्छौँ। कतिखेर के हुन्छ हामीलाई थाहा छैन प्रियहरू। यो चाहिँ जीवनको यथार्थता हो। सधैँ यस्तो हुँदैन, तर कतिपटक चाहिँ यस्तो अवस्था, अचानक समस्या आउने कुराहरू चाहिँ हुनसक्छ। मलाई याद छ, केही समय अगाडि, एक वर्ष लगभग अगाडि मात्रै हो, हाम्रो छोरा सबै ठिकठाकै थियो, अनि अचानक चाहिँ रुगाखोकीहरू लागेर अलि लामो समयसम्म त्यो निको भएन। रुगाखोकी अलि लामो लाग्यो, तातो पानी खाने, बेसार पानी खाने, जिरा पानी खाने, होइन के गुर्जो खाने, यस्तै गर्न थालियो। अनि डक्टरलाई देखाउने, एन्टिबायोटिक खाने, अनि अझै हुँदैन। अनि डाक्टरले चाहिँ त्यो मुटुको भिडियो एक्सरे इको गरेर अनि उनले चाहिँ भने मुटुमा चाहिँ ट्युमर मासु पलाएको छ, सर्जरी चाहिन्छ, मेजर सर्जरी। अनि एक प्रकारको भनौँ न, त्यो सुन्दाखेरि अघिसम्म खासै ठुलो कुरा थिएन, रुगाखोकीको कुरा थियो। अब जाँचेर हेर्दाखेरि ट्युमर पलाएको छ भन्दाखेरि त हामीलाई त एकदमै त्यसले ठुलो चिन्तित बनायो। हो, प्रभुमा हामीले राख्यौँ। धेरैजनाले तपाईँहरूले पनि यहाँ प्रार्थना गरिदिनु भयो, धेरैले प्रार्थना गरेपछि सर्जरी सफल भयो, अहिले ऊ चाहिँ राम्रो भएको छ, रिकभरी भयो। तर जे होस् भन्न खोजेको कुरा चाहिँ अचानक समस्या आउँछ र त्यसले हामीलाई चिन्तित पार्छ। त्यस्तो अवस्थाहरू, फरक फरक परिस्थिति, घटनाहरू हाम्रो जीवनमा हुँदछ। अनि त्यो चाहिँ यहाँ हामी आजको घटनामा पनि वचनमा हामी देख्दछौँ, अभाव, समस्या अचानक आयो। तर अर्को त्यो भए तापनि हाम्रो निम्ति चाहिँ उत्साहको कुरा के छ भने हाम्रो चाहिँ पुकारा गर्ने ठाउँ छ। जस्तोसुकै समस्या, निराशा, खाँचो, अभाव, दुःख, कष्ट किन नआओस् तपाईँहरू मेरो जीवनमा, तर हामी जाने ठाउँ छ। आज संसारमा हेर्नुहोस् त, प्रभुलाई नचिनेका बिचराहरू भनौँ, हाम्रा प्रियजनहरू अथवा हामीले चिनेका नचिनेकै मानिसहरू भए तापनि जसले प्रभुलाई चिनेका छैनन्, परमेश्वरमाथि उनीहरूको भरोसा छैन, उनीहरूलाई यस्तो आपद विपद र दुःख पर्दा के हुन्छ होला? बिसाउने ठाउँ छैन। अनि त्यो भारी उनीहरूले बोकिराख्नुपर्छ, त्यो चिन्ताको भारी, डरको भारी, त्रासको भारी, अभावको भारी, अनि त्यसले उनीहरूलाई चाहिँ निस्सासिदिन्छ। त्यसै कारण आज धेरैभन्दा धेरै मानिसहरू चाहिँ केमा? डिप्रेसनमा, एङ्जाइटी, डिप्रेसन आदि इत्यादि, अनि अन्त्यमा गएर चाहिँ उनीहरूले आफ्नो जीवन आत्महत्यामा टुङ्ग्याउँदछन्। आज धेरै मानिसहरू यदा कदा विश्वासीको बिचमा पनि त्यो हुन्छ, किनभने प्रभुसँगको सायद गाढा सम्बन्ध अथवा अरू विविध कारणहरूले पनि त्यो होला। तर पनि धेरै जसो कमसेकम विश्वासीले यो कुरा बुझेको हुन्छ र बुझ्नुपर्छ कि हाम्रो चाहिँ चिन्ता, फिक्री, डर, त्रास, अभाव, समस्याका कुराहरू जुन हाम्रो जीवनमा बोझको रूपमा छ, हाम्रो बिसाउने चौतारो येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो घटनामा पनि हामी के देख्छौँ, जुन खाँचो अभाव खड्क्यो, अनि मरियमले येशूकी आमाले चाहिँ गएर कसलाई भन्नुहुन्छ? येशूलाई भन्नुहुन्छ, येशू यिनीहरूसँग दाखरस छैन। पुकारा। तपाईँ र मेरो कर्तव्य, जब त्यो हामी तपाईँ र म समस्यामा, दुःखमा, कष्टमा हुन्छौँ, अनि त्यो कुरा लगेर प्रभुमा राख्ने भन्ने काम चाहिँ के हो? पुकारा हो, हाम्रो प्रार्थना हो। त्यो गर्ने हाम्रो चाहिँ ठाउँ छ। अनि धेरै ठाउँमा वचनमा आज समय छैन, म सबै कोट गर्न सक्दिनँ, तर धेरै ठाउँमा तपाईँहरूलाई पनि याद छ होला, परम प्रभु हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुँदछ, अनि हाम्रो चाहिँ बिसाउने चौतारो हुनुहुन्छ भनेर चाहिँ धेरै ठाउँमा भजन सङ्ग्रहमा, हितोपदेशमा, अरू वचनहरूमा प्रशस्त लेखिएको छ बाइबलमा कि प्रभुमा चाहिँ हामीले आफ्नो बोझ, समस्या, दुःख बिसाउन सक्छौँ, हामीले लगेर पुकारा राख्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। येशू हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। अनि अर्को तेस्रो कुरो चाहिँ हामीले यहाँबाट थाहा पाउने कुरा चाहिँ हामीले परमेश्वरको समय पर्खनु पर्दो रहेछ। उहाँको आफ्नै आमा कन्या गर्भ धारण गरेर बच्चा जन्माएर येशू नाउँ राखेर हुर्काउनु भएको आमा एउटा विवाह भोजमा अब समस्या भएको कुरा लिएर जानुहुन्छ, येशू यिनीहरूसँग चाहिँ दाखरस छैन। अनि येशूको जवाब के छ 4 पदमा? तपाईँ नारी, मैले के गर्नुपर्छ तपाईँले मलाई नभन्नुहोस्, मेरो समय आएको छ। सायद हाम्रो एक्सपेक्टेसन, मरियमको पनि आफ्नो एक्सपेक्टेसन के थियो होला, अपेक्षा, आशा। अब गएर भनेपछि त्यत्रो अब आमाले भनिसकेपछि येशूले पक्कै पनि ओहो आमा चिन्ता नगर्नुहोस्, म गरिहाल्छु नि, म यहीँ छु नि, तपाईँ फिक्री नगर्नुहोस्, ल आउनुहोस् भनेर फटाफट बनाइदिनुहुन्छ कि भन्ने आशा होइन र? तर प्रभुले के भन्नुहुन्छ? मलाई अहिले नभन्नुहोस्, मेरो समय अहिलेसम्म आएको छैन। प्रियहरू, हामी प्रभुको समय पर्खिनु पर्ने हुन्छ। कति कुराहरूमा हामी आत्तिन्छौँ, हामी छटपटिन्छौँ होइन, हामीलाई छिट्टो चाहिन्छ हरेक कुरा। हाम्रो त्यो नेचर हो क्या, ह्युमन नेचर भन्छन्, मानवीय स्वभाव। तर परमेश्वरको आफ्नो समय छ हरेक कुराको लागि। अनि प्रार्थना गर्छौँ हामी, अनि कतिपटक हामी प्रार्थना भनेको कुरा भइहाल्यो भनेदेखि हामी एकदम होइन तीन हात हामी उफ्रिन्छौँ, खुसी हुन्छौँ, प्रभु धन्यवाद, मैले यस्तो मागेको थिएँ प्रभुले दिनुभयो, कति खुसी, आनन्द, राम्रै हो, ठिकै हो। तर प्रार्थनाको उत्तर चाहिँ तीन प्रकारले आउँछ, तपाईँहरूलाई पनि थाहा छ होला होइन। पहिलो कुरा चाहिँ अहिले हामीले भने जस्तै तुरुन्तै प्रभुले गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ, तुरुन्तै गरिदिनुहुन्छ, भने मागेपछि दिइहाल्नुहुन्छ, त्यो चाहिँ एक प्रकारको उत्तर हो। अनि दोस्रो उत्तर चाहिँ अहिलेको पाठ जस्तै मेरो समय अहिलेसम्म आएको छैन, पख। अनि हामीमा धैर्यता हुनु पर्यो। प्रार्थनाको जवाफको निम्ति हामीले के गर्नुपर्ने रहेछ? पर्खनु पर्ने रहेछ। प्रभुको समयलाई पर्खिनुपर्छ, आत्तिनु हुँदैन। ठिक छ, हामीले माग्ने काम हाम्रो कर्तव्य हो, हाम्रो जिम्मा हो, हामी गर्नुपर्छ, तर उत्तरको लागि हामी आत्तिएर हुँदैन। प्रभुको हातमा छ यो कुरा। प्रभु तपाईँको समयमा यो पुरा गर्नुहोस् भन्नुपर्छ। तपाईँ र मैले अहिले प्रार्थना सुरु गऱ्यौँ, सायद तुरुन्तै प्रभुले दिन सक्नुहुन्छ कति कुरो हामीलाई एकदमै जरुरी हो भने। सायद हामीलाई अहिले प्रार्थना सुरु गऱ्यौँ, हामीलाई हप्ता दिनपछि दिनुहुन्छ कि महिना दिनपछि दिनुहुन्छ कि वर्ष दिनपछि दिनुहुन्छ कि केही केही कुराहरू सायद हामीले प्रार्थना गरेको वर्षौँ हुन थाल्यो, प्रभुले अझै दिनुभएको छैन, अलि लामो समय कुर्नुपर्ने हो कि हुन्छ नि त, होइन? हामी विभिन्न योजनामा छौँ, प्रार्थनामा छौँ। कतिजनाको कामको लागि होला, कतिको बिहाबारीको लागि होला, कतिको लागि के घर जग्गा किन्नुपर्ने होला, कोहीको केही प्लान होला, कुनैको केही अरू योजनाहरू होला। अनि तपाईँहरू प्रार्थनामा हुनुहुन्छ। अनि कतिपटक निराशा आउँछ होला, प्रभु यो किन भएन, मैले प्रार्थना गरेको यति भइसक्यो, प्रभुले त प्रार्थना सुन्नुहुन्न कि क्या हो। तर कतिपटक चाहिँ प्रभुको पर्ख भनेको आवाज चाहिँ हामी सुन्दैनौँ। भन्नुभएको छ प्रभुले, तर हामी ध्यान दिँदैनौँ। प्रभुको आवाजलाई हामीले पर्खिनुपर्ने दोस्रो प्रकारले, होइन? अनि तेस्रो प्रकारको प्रार्थनाको जवाफ चाहिँ कहिलेकाहीँ के हुनसक्छ? नो। त्यो पनि जवाफ होइन र। हामी प्रार्थना गर्छौँ, हुँदैन। यदि त्यो तपाईँ र मेरो भलाइको निम्ति छैन भने, अहिले हामीले चाहन्छौँ, हामीलाई रमाइलो लागेको छ, तर अल्टिमेटली होइन, तर भविष्यको निम्ति लामो समयको लागि हेर्दाखेरि प्रभुको दृष्टिमा तपाईँ र मैले मागेको कुरा तपाईँ र मेरो निम्ति उचित छैन भने प्रभुले चाहिँ मेरो छोरी मेरो छोरो नो, यो हुँदैन पनि भन्न सक्नुहुन्छ। त्यसो त प्रभुले तुरुन्तै दिन सक्नुहुन्छ, प्रभुले पर्ख भन्न सक्नुहुन्छ, प्रभुले नाइ भन्न सक्नुहुन्छ। एक ठाउँमा भनिएको छ नि त, होइन, तिमीहरू असल बाबु आमा भइकन छोराछोरी, तिमीहरू चाहिँ एउटा दुष्ट बाबु आमा भइकन पनि आफ्नो छोराछोरीलाई चाहिँ माछा दिन जानेका छौ, साँप त दिँदैनौ माछा माग्दा भने परमेश्वर कति असल हुनुहुन्छ भनेर भनेको छ। यो सानो नानीहरू छन् नि यहाँ चकचक गर्ने, होइन, यिनीहरूले चाहिँ माग्यो बाहिर, तपाईँले बार्बिक्यू गर्दा नेपालतिर आगो ताप्दा आगोको अगुल्टो माग्यो भने यसो घुमाएर आगो खेल्न कति मजा आउँछ, होइन, राति झिलिमिली देखिन्छ, रमाइलो त हुन्छ बच्चालाई, तर आमा बाउले दिन्छन् त बल्दै गरेको आगो सानो बच्चा 2-3 वर्षको नानीलाई लौ खेल भनेर दिन्छन् त, रमाइलो माने माग्यो भनेर दिँदैनन्। किन? किनभने उसको लागि त्यो चाहिँ हानिकारक छ, खतरा छ। अनि कतिपटक हामी जान्दैनौँ प्रभुको इच्छा। हामीलाई एकछिनको लागि, हामीलाई चाहिँ हाम्रो सुविधा सुख रमाइलोको लागि हामी माग्छौँ कति कुराहरू, अनि प्रभुले चाहिँ नाइ भन्नुहुन्छ, दिनुहुन्न। अनि याकुबको पत्रमा त्यो लेखेको पनि छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू आफ्नो सुख विलासताको निम्ति माग्छौ। तर कतिपटक एकदमै होइन प्रभुको इच्छा विपरीत होइन, तर हाम्रो मन लागेको, हाम्रो मन खुसीको लागि रमाइलो हामीलाई इच्छा लागेको कुरा पनि कतिपटक प्रभुले दिनु पनि हुन्छ। फेरि भजन सङ्ग्रहमा फेरि अर्को ठाउँमा लेखेको छ, परम प्रभुले चाहिँ मेरो मनोरथ पूर्ण गर्नुहुनेछ, तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। त्यसो त जहिले पनि वचनलाई हामीले सन्तुलित रूपमा, ब्यालेन्स रूपमा हेर्नुपर्छ, एक्सट्रिम हुनु हुँदैन एउटा कुरामा। हरेक कुरा 100% अहिले हुन्छ लौ भनेर खुट्टा बजारेर मात्रै तुरुन्तै पाइने पनि होइन, पर्खिन सिक्नु पर्यो। कहिलेकाहीँ नो भनेको कुरालाई स्वीकार गर्न सिक्नु पर्यो, अनि तुरुन्तै दिनुभयो भने प्रभु धन्यवाद हालेलुया पनि हामी भन्न सक्छौँ। सन्तुलित हुनुपर्छ। यसरी प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। फरक फरक प्रकारले प्रार्थनाको उत्तर आउँछ प्रभुको इच्छा बमोजिम। अनि चौथो कुरो चाहिँ हामी आज्ञाकारी हुनुपर्छ। अनि जब चाहिँ येशूले मातालाई मरियमलाई भन्नुभयो, नारी मेरो समय आएको छैन भनेपछि सायद आत्मामा मरियमले यो कुरा बुझिहाल्नुभयो। वाद विवाद गर्नुहुन्न, कम्प्लेन गर्नुहुन्न, छोरा तिमीलाई मैले जन्म दिएँ, हुर्काएँ, बढाएँ, अलि यत्रो भयो, अलि यति काम पनि तिमी गर्दैनौ, समय आएको छैन भन्छस् भनेर होइन। हामी भएदेखि त्यस्तो भन्थ्यौँ होला, अलिकति डिस्कस गर्थ्यौँ होला क्या, कर लगाउँथ्यौँ होला छिट्टो गर्ने। तर मरियमले चुपचाप काम गर्नेहरूलाई भन्छन्, उहाँले भने बमोजिम गर है, किनभने पुरा पूर्ण भरोसा र विश्वास थियो, यिनले पक्कै गर्छन्, आफ्नो समयमा गर्छन्, भनिसके मेरो समय आएको छैन, समय आएपछि गर्छन्, उहाँले जे भन्छन् त्यही गर्नु, आज्ञाकारिता। अनि प्रभुले के गराउनुहुन्छ, ढुङ्गाको घ्याम्पाहरूमा पानी हाल, अनि उनीहरूले पानी हाले। त्यहाँ हामी वाद विवाद देख्दैनौँ, प्रभु किन पानी हाल्नु, यो ढुङ्गाको घ्याम्पामा पानी हालेर के हुन्छ, हामीलाई चाहिएको जुस हो, पानी हालेर के गर्ने, तपाईँसँग के छ त्यहाँ हाल्ने, के धुलो छ होइन, रेडिमेड हुन्छ नि होइन त्यो पाउडर, रसना अनि के के भने जस्तै त्यस्तो ट्याङ त्यस्तो छ र प्रभु भन्थ्यौँ होला हामी, होइन? केही पनि छैन, पानी हाल भन्नुभएको छ। फेरि त्यो बाहिरको ठुलो ढुङ्गाहरूमा, घ्याम्पोमा, तर उनीहरू चुपचाप प्रभुले भनेको कारण गरे। अनि पछि चाहिँ प्रभुले त्यसलाई दाखरसमा परिणत गर्नुभयो। प्रभु सामर्थ्य हुनुहुन्छ, हामी आज्ञाकारी हुनुपर्छ। प्रभुलाई क्वेसन हामीले गर्नु हुँदैन। कहिलेकाहीँ हामी मानवीय स्वभावमा प्रश्न आउँछ, प्रभु किन पनि भन्छौँ, प्रभु बुझ्नुहुन्छ, हामीलाई क्षमा दिनुहुन्छ। तर जब जब हाम्रो आत्मिकी परिपक्वता बढ्दै जान्छ अनि हामी चाहिँ प्रभुलाई बिना क्वेसन, होइन, विदाउट एनी क्वेसन प्रभुका कुराहरूलाई हामी स्वीकार गर्न हामी सिक्छौँ। यसरी चाहिँ आज्ञाकारिता प्रभुले खोज्नुहुन्छ। अनि अर्को कुरो चाहिँ कमजोर पात्रहरूलाई पनि प्रभुले चलाउन सक्नुहुन्छ। यी ढुङ्गाहरूको कुरा गर्दाखेरि यहीँ भनेको छ यहुदीहरूको शुद्ध हुने रीति अनुसार, जसरी हाम्रो नेपाली कल्चरमा पनि यहाँ त अब होइन हामी त्यति धुलो मुलोमा हिँड्दैनौँ, गाडीमा पसे पनि जुतै हुन्छ, भित्र गए पनि जुतै हुन्छ, त्यति धुलो हिलो पनि देखिँदैन, ठिकै छ। तर हाम्रो नेपालको कन्टेक्स्टमा हामीलाई थाहा छ धुलो मैलो हिलो बाटो हिँडेर गएपछि कतै घरमा भित्र पस्दाखेरि हात खुट्टा धोएर अनि भित्र पस्ने चलन छ, जुत्ता बाहिर राखेर भित्र पस्ने चलन छ। यहुदीहरूको पनि हर कुराहरू गर्दाखेरि धार्मिक क्रियाकलापमा त एकदम अनिवार्य हो, तर अरू नर्मली पनि यात्राबाट आएपछि भित्र जाँदा उनीहरू चाहिँ हात खुट्टा धोएर, अनि हामीहरूको पनि गाउँघरतिर होइन ड्रममा अथवा केही बोलमा बाटामा थोत्रो ट्याङ्कीहरूमा यसो आँगनको डिलमा पानी राख्ने चलन हुन्छ। अनि त्यस्तै लुगासुगा धुने, भाँडा धुने, अनि भित्र बाहिर जाँदा यसो खुट्टा धुने, त्यो पानी चलाउँछौँ। यहुदीहरूको पनि घर बाहिर ढुङ्गाको ठुल्ठुलो घ्याम्पाहरू बनाएर राख्ने चलन थियो। अनि उनीहरूले चाहिँ त्यही यसो शुद्ध हुनको लागि, नुहाइ धुवाइ गर्नको लागि त्यो पानी उनीहरूले चाहिँ चलाउँथे। त्यो भित्र पिउने पानी राख्ने भाँडाहरू होइनन्, फालिएको मिल्काइएको, सायद अघि बाँड्दै गरेको दाखरस जुन सकिएको थियो बिहा घरमा कस्तो थियो होला होइन, हुनसक्छ अब परिवार अनुसार, उनीहरूको क्षमता अनुसार, उनीहरूको आफ्नो खानदानी अनुसार सुनको पनि होला, कसै कसैको धेरै धनीहरूको नभए पनि चाँदीको अथवा बहुमूल्य धातुको अथवा डेकोरेसन गरेको राम्रो राम्रो चाहिँ करुवाहरू, अङ्खराहरू, के के जगहरू होइन, काँचको, अनि ट्रेमा राखेर लिनुहोस् लिनुहोस् भन्दै चाहिँ हाल्ने, अनि उभाउने पनि कति राम्रो खालको जारहरू थियो होला। अनि प्रभुले चाहिँ त्यो अघिको दाखरस राखेका राम्रा राम्रा सुन चाँदीको भाँडाहरू ल्याऊ भन्नु भएन, तर प्रभुले भन्नुभयो यी ढुङ्गाका घ्याम्पाहरू पानीले भर, मिल्काइएका, आँगनको छेउमा घरको डिलमा राखिएका, हात खुट्टा धुन चलाउने, मूल्यको हिसाब गऱ्यो भने त्यस्तो लाखौँ करोडौँ पर्ने होइन, केही सय मात्रै पर्थ्यो होला अहिलेको हिसाबले। सामान्य साधारण कमजोरभन्दा कमजोर खालका पात्रहरू, वस्तुहरू प्रभुले चाहिँ त्यो अचम्मको काम गर्नको लागि प्रयोग गर्नुभयो। प्रियहरू, आज तपाईँ र म कतिजनालाई लाग्छ होला म तुच्छ, म सर्वसाधारण, मैले के जानेको छु र, न त मेरो पढाइ लेखाइ छ, न त मेरो धन सम्पत्ति छ, न मलाई मान्छेले दुनियाँले केही गन्ध छ, म त कोही होइन, केही होइन, होइन? त्यो प्रकारको सोच कतिपटक तपाईँ र ममा आउन सक्दछ। तर प्रिय, तर तपाईँ र म जब प्रभुको हातमा हुन्छौँ, प्रभुले सबै कुरालाई चलाउन सक्नुहुन्छ, प्रभुले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो महिमाको लागि। आमेन। प्रभुको हातमा जब हामी पर्दछौँ, कुनै पनि कुरा त्यो चाहिँ बेकामको हुँदैन, सामान्य हुँदैन। सामान्यभन्दा सामान्य व्यक्तिलाई, सामान्यभन्दा सामान्य कुरालाई प्रभुले आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। फालिएका ढुङ्गाका घ्याम्पाहरूलाई प्रभुले प्रयोग गर्नुभयो भने तपाईँ र म त त्यो ढुङ्गाभन्दा त बहुमूल्य छौँ नि। प्रभुले भन्नुभएको छ त भङ्गेराहरू कति होइन, चराचुरुङ्गी कति सुन्दर छन्, तर तिमीहरू के तिनीहरूभन्दा बहुमूल्य छैनौ र भनेर प्रभुले भन्नुभएको छ। चिन्ता फिक्रीका कुरा गर्दाखेरि होइन। त्यसो हुँदा प्रभुले तपाईँ र मलाई पनि चलाउन, प्रयोग गर्न सक्नुहुन्छ। र अन्तमा चाहिँ अर्को कुरा चाहिँ, अन्तमा त होइन, अर्को नेक्स्ट चाहिँ परिवर्तन गर्ने परमेश्वर। अनि प्रभुले चाहिँ त्यो पानीलाई दाख रसमा परिवर्तन गर्नुभयो। तपाईँ र मेरो जीवन पनि सायद प्रभुलाई नचिन्दा, प्रभुलाई नपाउँदाको जीवन आज हामी जब फर्केर हेर्छौँ आफ्नो मनमा, हृदयमा, कस्तो जीवनबाट आज तपाईँ र मलाई कहाँ प्रभुले ल्याउनु भयो, यो प्रभुले गरेको परिवर्तन हो। गवाईहरू, साक्षीहरू तपाईँ र मैले सुनौँ, हेरौँ, पढौँ त दुनियाँमा कस्ता कस्ता मानिसहरूलाई प्रभुले परिवर्तन गर्नुभएको छ।
महसुर डाँकाहरू, चोरहरू, बदमासहरू, लागु पदार्थमा लागेर जीवन खत्तम हुन लागेकाहरूलाई पनि प्रभुले सम्हालेर आज प्रभुले चाहिँ एउटा असल छोरो, असल छोरी बनाउनु भएको छ। त्यो मध्ये सायद तपाईँ र म पनि कतिजना हुन सक्छौँ त्यस्ता। अर्को प्रकारले पनि होइन, अर्को प्रकारले पनि हामी कुनै प्रकारको समयमा निराशामा, दुःखमा, कष्टमा, हेलित अवस्थामा परेका मानिसहरू थियौँ होला। र प्रभुले तपाईँ र मलाई जब धुलोबाट उठाउनु भयो अनि हामीलाई चट्टानमाथि राख्नुभयो, आफ्नो रगतले धुनुभयो, अनि अहिले तपाईँ र मलाई आफ्नो अनन्त शान्ति, आनन्द, आत्मिकी आशिषहरूले भरिदिनु भएको छ। चाहे संसारिक धन सम्पत्तिका कुराहरू धेरै हुन् या नहुन्, र आत्मिक आनन्द, पावलले भने जस्तै प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। जेलमा त्यो के भन्छ हैन, अँध्यारो कोठामा नेल बाँधेर साङ्ला बाँधिएर बस्दाखेरि पनि पावलले के भन्न सकेको छ हृदयबाट? प्रभुमा सधैँ आनन्द गर, किनभने त्यो आनन्द प्रभुबाट आउँदछ। त्यो जीवन, त्यो परिवर्तन प्रभुले तपाईँ र मलाई दिनुहुँदछ। पानीलाई दाखरस बनाउनु हुने परमेश्वर। अनि त्यो दाखरस चाहिँ पहिलाको भन्दा के थियो? असल थियो। जब प्रभुमा मानिसहरू आउँछन्, परिवर्तन हुन्छन्, अनि गवाही देख्छन्, जीवन देख्छन्, अनि गाउँलेले, समाजले, आफन्तहरूले के भन्न थाल्छन्? ओ त्यो फलानु होइन र, फलानुको छोरो माइलो होइन र, साइलो होइन र, त्यही फलानु होइन र, अस्ति अस्ति त यस्तो थियो त, अहिले क्रिस्चियन भएपछि, यस चर्च जान थालेपछि त यस्तो भएछ त, छक्क पर्छन् क्या उनीहरू, होइन? छक्क पर्छन्। यो परिवर्तन हो। किनभने पानीलाई मिठो दाखरस बनाउने प्रभु तपाईँ र मेरो प्रभु हुनुहुँदछ। तपाईँ र मेरो जीवन पनि निरस जीवनलाई, हिजोको पुरानो जीवनलाई, हिजोको खत्तम भएको जीवनलाई आज नयाँ तुल्याइदिनुहुन्छ अनि मानिसहरू छक्क पर्छ। प्रभु परिवर्तन गर्ने परमेश्वर अनि पहिलाको भन्दा असल बनाउनु हुने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुँदछ। अनि यो कुराले चाहिँ 11 पदमा हामी देख्छौँ, उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको आज्ञाकारिता आउँछ, जब तपाईँ र म परमेश्वरको समयलाई पर्खन सिक्छौँ, जब म तपाईँ प्रभुको आज्ञाकारी हुन्छौँ, तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। अनि त्यसले के हुन्छ? परमेश्वरको महिमा हुन्छ, परमेश्वरको महिमा प्रकट हुन्छ। अनि अन्त्यमा लेखिएको छ यो खण्डको, अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अचम्मको कुरा होइन त? चेलाहरू भनेपछि अलरेडी चेलाहरू भयो नि त, फेरि कस्तो चेलाहरूले उहाँमाथि विश्वास गरे भनेको त? त्यहाँ विश्वासै गरेर रहन्छन् क्या त्यति बेलासम्म? त्यसै चेला भएर रहेछन् क्या? सायद यो भन्नुको आशय चाहिँ विश्वास त गरेका थिए, सायद अलिअलि विश्वास थियो होला, विचार गर्दै थिए होला, किनभने यो पहिलो चिन्ह हो नि त। हेरौँ न त यिनको पछि लागेर एक दुई महिना कस्तो हुँदो रहेछ भनेर लागेका थिए होला। अनि जब यो कुराहरू देखे, ओहो हामीले जसको पछि हामी हिँड्न थाल्यौँ अनि उहाँ त साँच्चै नै हुनुहुँदो रहेछ, हामीले जे निर्णय गऱ्यौँ येशूको पछि हिँड्ने, उहाँ चाहिँ साँचो सत्य र असल हुनुहुँदो रहेछ, ल ठिक रोजेछौँ हामीले भनेर अब यिनलाई के भयो? ढुक्क भयो। अनि यहाँ भनेको छ, अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अनि आज त्यस्तै हुन्छ प्रिय। म पनि सुरु सुरुमा होइन, अब यो गवाही भनेर टाइम छैन, म पनि सुरु सुरुमा चर्च जाँदाखेरि परिपक्व विश्वासी भएर येशूको पूर्ण चेला भएर गएको होइन, म त जासुसको रूपमा गएको, क्रिस्चियनलाई खेदो गर्न, सताउन, के गर्दा रहेछन्, कस्तो गर्दा रहेछन्, सुनौँ न, हेरौँ न, विचार गरौँ न भनेर गएको थिएँ। बाइबल पनि कसैले दियो, के के रहेछ मेरो धर्म संस्कृतिको विरुद्धमा अध्ययन गरौँ न भनेर पढ्न थालेको हो मैले त, प्रभुको वचन भनेर पढ्न थालेको पनि होइन। तर त्यसले काम गर्यो, पवित्र आत्माले काम गर्नुभयो। चर्च जाँदा जाँदा त्यहाँको न्यानो माया, सङ्गति, वास्ता, प्रेमले मलाई जित्यो। अनि मैले चाहिँ उजुर बाजुर गरेर उनीहरूलाई खेदो सतावट गर्नुको साटो प्रभुलाई स्वीकार गरेर म विश्वासी भएँ, होइन? हाम्रो विश्वासमा पनि वृद्धि हुन्छ जब जीवन परिवर्तन हुन्छ। उसको जीवन त परिवर्तन भयो भयो, उसको जीवन परिवर्तनलाई देखेर उसको घराना, उसका परिवार, उसको समाज, इष्टमित्रहरू, साथीभाइहरूले पनि ओहो क्या हो भनेर चाहिँ अनि उनीहरूले सत्यको खोजी गर्न थाल्छन्। अन्तमा चाहिँ यो सबै कुराहरू जति पनि अहिले हामीले हेऱ्यौँ, यो घटनाहरू, यसको की अथवा चाबी, कुञ्जी चाहिँ के हो त भन्दा दुई पदमा छ। अनि त्यहाँ चाहिँ के छ? येशूलाई त्यो विवाहमा निम्तो थियो। येशू ख्रीष्टलाई निमन्त्रणा दिनु नै सम्पूर्ण आशिष र समस्याको समाधानको मुख्य कुरा हो।
येशूलाई निम्तो दिएका थिए, येशूको उपस्थिति थियो अनि येशूले त्यो समस्या देख्नुभयो, पुकारा सुन्नुभयो अनि त्यहाँ परिवर्तन ल्याइदिनु भयो। उनीहरूको लाज शरम होइन, त्यत्रो विवाहमा आएका मान्छेहरूलाई पिउन नदिँदा कति लाज हुन्थ्यो होला। जान त गयो, एउटा पानी पनि दिएन। त्यो अवस्थाबाट प्रभुले बचाउनु भयो। लाज शरमको अवस्थाबाट, अभाव खाँचोको अवस्थाबाट प्रभुले बचाइदिनु भयो। आज तपाईँ र मैले पनि यदि येशूलाई आफ्नो जीवनमा निम्तो दिन्छौँ भने हामीले गर्ने हरेक कार्यमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो योजनामा येशूलाई स्थान, येशूलाई निमन्त्रणा हामीले दिन्छौँ भने तपाईँ र मेरो जीवनको ख्याल गर्ने अनि हाम्रो सबै कुराहरू हेर्ने जिम्मा चाहिँ येशूले लिनुहुन्छ। तर हामी येशूमा समर्पित हुनु पर्यो, येशूलाई निम्तो स्थान दिनु पर्यो। हामी प्रार्थना गरौँ अनि प्रभु भोजको सेवामा हामी जानेछौँ।